अमेरिकाको लस एन्जल्स सहरले विगत केही दिनदेखि जारी भीषण आगलागीका कारण स्थानीय संकटकाल घोषणा गरेको छ। एक गोदामबाट सुरु भएको उक्त आगलागीका कारण फैलिएको बाक्लो धुवाँले महानगर क्षेत्र प्रभावित भएपछि सहर प्रशासनले यो कदम चालेको हो। यो सङ्कटकालीन घोषणासँगै आगलागी नियन्त्रणका लागि राज्य स्तरबाट थप स्रोत र साधन परिचालन गरिने भएको छ। अधिकारीहरूका अनुसार यो सामान्य आगलागीभन्दा जटिल प्रकृतिको रहेकोले थप सहयोगको आवश्यकता परेको हो। लस एन्जल्सको मध्यभाग नजिकै अवस्थित लिनिएज लजिस्टिक्सको कोल्ड स्टोरबाट सुरु भएको यस आगलागीमा करोडौँ पाउन्ड बराबरको जमेको खाद्यवस्तु भण्डारण गरिएको थियो। करिब 46,000 वर्गमिटर क्षेत्रफलमा फैलिएको उक्त भवनको विशिष्ट बनावट र त्यहाँ रहेका सामग्रीका कारण नियन्त्रण कार्य चुनौतीपूर्ण बनेको अग्नि नियन्त्रकहरूले बताएका छन्। लस एन्जल्स अग्नि नियन्त्रण विभागका प्रमुख जेमी मोरका अनुसार उक्त भवन एक विशाल कुलर जस्तै छ, जसमा स्टिलका पर्खालहरू र बाक्लो फोम इन्सुलेसन प्रयोग गरिएको छ। अधिकारीहरूका अनुसार एकपटक आगो सल्किएपछि त्यस्ता इन्सुलेसनहरू भित्रभित्रै सल्किरहने, तापक्रम सोचिरहने र बाहिरबाट पानी खनाउँदा पनि लगातार धुवाँ निस्किरहने गर्दछ। आगलागीका क्रममा भवनको छानामा रहेका सोलर प्यानल र रेफ्रिजेरेसन प्रणालीमा प्रयोग हुने एमोनिया ग्यासका कारण सुरुमा थप जोखिम देखिएको थियो। यद्यपि अग्नि नियन्त्रकहरूले एमोनिया र अन्य रेफ्रिजेरेन्टहरूलाई सुरक्षित रूपमा हटाएर सम्भावित रासायनिक खतरालाई टारेका छन्। तर लामो समयसम्म आगो जारी रहँदा भित्र रहेको ठूलो परिमाणको खाद्यवस्तु सड्न सक्ने र त्यसले वातावरणीय तथा जनस्वास्थ्यमा नयाँ सङ्कट ल्याउन सक्ने प्रति चिन्ता व्यक्त गरिएको छ।